नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँ उपस्थित भइसकेँ। हिजोको दिनमा हामीले चाहिँ अब प्राविधिक रूपमा एउटा ट्रेन्ड लाइनको रेसिस्टेन्स नजिक छ, रेड क्यान्डल बन्न सक्छ भन्ने कुरा गरेका, इन्टरडे वा डे करेक्सन हुन सक्ने सम्भाव्यताको बारेमा चर्चा गरेका थियौँ। आज इन्टरडेमा अलिक राम्रै करेक्सन भएको थियो, पछि मार्केट उठेर क्लोजिङ भयो। अब यो क्लोजिङलाई कसरी बुझ्ने हैन, भोलिको दिनमा अब हामीले कस्तो प्लानिङ गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा आजको निष्कर्षमा हामी बोल्ने नै छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँ चाहिँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा छ भोलि बिहानको लागि भने कमेन्ट गर्नुहोला, बिहान समेट्ने कोसिस गर्ने नै छौँ। साथै हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस पनि छ। सो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन पनि सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9848177674 हो। यसमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भने सर्भिसको बारेमा जानकारी गर्छौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गरौँला है। यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट तपाईँहरूमाझ पेस गर्छु। आज बजार 3.03, 3.07 अङ्कले घट्यो, 0.11% हुन्छ। आजको क्लोजिङलाई हेर्नुहुन्छ भने हिजोको क्लोजिङभन्दा थोरै अङ्कले भए पनि माथि नै छ, तर आज ओपनिङभन्दा क्लोजिङ तल भएको कारणले रेड क्यान्डल बनेको हो है। यसलाई कसरी बुझ्ने त? आज 88वटा कम्पनीको मूल्य बढेको छ, 165वटा कम्पनीको मूल्य घट्यो भने 7वटा कम्पनीको मूल्य परिवर्तन भएन। आरम्भ चौतारी, केबिएसएस, मातृ, एमकेसिएल, पिएमएलआई, त्यसै गरी एससिआइसी र एसआइसिएलको मूल्य परिवर्तन नभएको देखिन्छ। आज अलिकति लगानीकर्ता दोधारमा बढी छन् भन्ने कुराको सङ्केत यहाँबाट पनि देखिन्छ। गेनर्समा आज पनि जेनजी स्टकहरूले रौनकता देखाए। एसवाई प्यानल, हिमस्टार, सानवी, एसएपिटिबिएल, एमएचएनएल, अक्सर नयाँ कम्पनीहरू र केही पुराना कम्पनी परेका छन्। सिआरबिएल, टिटिएल, टिबिसिएल, बन्दीपुर, बिएसएल टप गेनर्स हुन्। आज सर्किट लाग्ने 1 2 3 4 5 6 7 7वटा कम्पनीमा सर्किट नै लेभलमा कारोबार भएको छ भने कि अन्य कम्पनीमा टिबिसिएल, बन्दीपुर र बिएससिएल 7% भन्दा बढीले बढे, सिन्धु 6% भन्दा बढी, एससिएससी, एनडब्लुसिएल 6% भन्दा बढीले, डिएचइएल, जिआरडिबिएल, एसपिडिएल 6% भन्दा बढीले, मावेल 5% भन्दा बढीले बढ्यो, डोल्टी 5%, एमकेजेसिएल 5% भन्दा बढीले बढेका छन् है। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज एनएचपिसी 3%ले घटेको छ, केपिसिएल 2, जेबिबिएल 2%, एसएजिएफ 2% र जिएमएफआइएल 2% भन्दा बढीले घट्यो। टर्नओभरको आधारमा आजको दिनमा एचपिपिएल अगाडि देखिन्छ, एकेजेसिएल, एमएफआइएल, एसओ प्यानल र बन्दीपुर पनि अगाडि छन्। भोल्युम बढी आउनेमा एकेजेसिएल, एचपिपिएल, एकेपिएल देखिन्छ। ट्रान्जेक्सनको आधारमा एसवाई प्यानल, बन्दीपुर, एकेजेसिएल, एसएल र टिटिएल देखिन्छ। आजको दिनमा इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा रातो नै छ र सब इन्डेक्समा मिश्रित खालको नतिजा देखिएको छ। त्यसमध्ये ब्याङ्क, विकास ब्याङ्क र फाइनान्स घट्यो, होटल हाइड्रो बढ्यो, इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स घट्यो, म्यानुफ्याक्चर बढ्यो, माइक्रो फाइनान्स घट्यो, म्युचुअल फन्ड बढ्यो, बाँकी नन लाइफ अदर र ट्रेडिङ इन्डेक्समा चाहिँ गिरावट रहेको देखिन्छ। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ। आरएसआई 76 को लेभलमा होटल सेक्टरमा छ। बन्दीपुर आज पनि इन्ट्राडेमा केही करेक्सन भए पनि लास्टमा तानिएको छ। अब निकट भविष्यमा यसले करेक्सन दिन्छ कि भन्ने चाहिँ छ, तर यहीँबाट दिन्छ भन्ने चाहिँ छैन। हामीले कन्फर्मेसन कुर्ने भनेको रेड क्यान्डल वेट गर्ने हो क्लोजिङ बेसमा, इन्ट्राडेमा भन्दा पनि अहिलेसम्म चाहिँ विथ भोल्युम नै इन्क्रिज देखिएको छ। अरू कम्पनी होटल सेक्टरका अरू कम्पनीको कुरा गर्नुहुन्छ भने त्यस्तो धेरै रौनकता, त्यस्तो धेरै बढिहाल्ने खालको सम्भाव्यता देखिँदैन। बन्दीपुरले नै यो सेक्टरको इन्डेक्सलाई तानेको देखिन्छ। बन्दीपुर चाहिँ आरएसआई ओभरबट जोनमा पुगेको छ, सेक्टरमा पनि ओभरबट जोनमा छ है। बन्दीपुरमा अब जानु चाहिँ अलिकति खतरा देख्छु मैले होइन, एक दिन चाहिँ पर्खिनु पर्ला है, भोलिको दिन आउने रियाक्सन हेरेर मात्रै जानु पर्ला अब होटल सेक्टरमा भन्छु मैले। म्युचुअल फन्डलाई प्रफिट बुकतर्फ ध्यान दिँदा हुन्छ, आरएसआई ओभरबट जोनमा पुगिसकेको छ। म्यानुफ्याक्चरमा आज पनि एसवाई प्यानलमा सर्किट लेभलमा कारोबार भएको छ। आरएसआई त धेरै धेरै माथि छ, 93 को लेभल, ओभरबट जोनभन्दा धेरै माथि है, घटेकै छैन, यो लगातार बढेको बढे बढेको बढे छ। घट्न थाल्यो भने यसमा त्यति ठुलो करेक्सन चाहिँ गएन कि घट्दाखेरि पनि रेड क्यान्डल 2 दिनभन्दा बढी बनेको छैन। अबको क्रममा चाहिँ ठुलो करेक्सन हुनसक्छ भइहाल्यो भने, तर कहिले भन्ने मात्रै हो। त्यसै गरी म्यानुफ्याक्चरमा अरू कम्पनीको कुरा गर्नुहुन्छ भने एसएआइएल अलिकति थकित देखिएको छ। अब प्रफिट बुकमा ध्यान दिनु पर्ला, एसएआइएलमा 1500 पुगेको छ।
यसरी राम्रो प्रफिट बनेकाहरूलाई चाहिँ तपाईँले प्रफिट बुकमा पनि ध्यान दिनुपर्छ भन्ने एउटा सुझाव हो। यद्यपि डिसिजन तपाईँको आफ्नो रहोस्। अरूमा चाहिँ आज केही प्रफिट बुकिङ चल्यो, खासै बढेकै थिएनन् है यो सेक्टरका अरू कम्पनीहरूमा त्यस्तो ठुलो बढोत्तरी चाहिँ नदेखिएको पनि थियो र खास गरी यसमा एसवाई प्यानल एसएआइएल नै हो पछिल्लो समय आइपिओबाट आएकाहरूमा नै रौनकता देखियो। ओएमपिएल पनि अहिलेसम्म पोजिटिभ नै छ भनौँ होइन। त्यसपछि गएर hydro power sector selective stock बढे नै आज पनि राम्रो देखियो। आरएसआई ओभरबोर्ड जोनमा गएको कारणले हाइड्रो पावरमा एउटा सेलिङको सम्भावना छ, करेक्सनको सम्भावना छ। 3617मा एउटा रेसिस्टेन्स लेभल पनि देखिन्छ, ट्याक्कै यो लेभलबाट करेक्सनको सम्भावना प्रबल देखेको छु मैले। अलिक सचेत पनि रहनुपर्छ, राम्रो प्रफिट छ भने बुक पनि गर्नुपर्छ। आज पनि है केही कम्पनीमा त हाइड्रो पावरमा सर्किट लागेको नै छ। हाइड्रो पावर जहिले पनि चल्छ होइन, अझ मुभ आयो भने त मजाले चल्छ है। त्यस कारण सेलेक्टिभ जो बढ्न भर्खर स्टार्ट गरेका छन् तिनीहरूमा लाग्ने, राम्रो प्रफिट भएकोमा बुक गर्दा राम्रो हो। विकास ब्याङ्कमा आज हेर्नुहुन्छ भने एससिपिडिबिएलमा सर्किट लाग्यो सप्तकोशीमा, लामो समयदेखि साइडवेज थियो, आज ब्रेकआउट गर्दै माथितिर लाग्यो। अरूमा चाहिँ विकास ब्याङ्कमा हेर्नुहुन्छ भने सिआरबिएल सिन्धु पनि पोजिटिभ भयो, जिआरडिबिएल पनि है 5%ले बढ्यो, जिआरडिबिएल पनि माथि माथि नै छ, यो त घट्नै मानेको छैन। भने अरू विकास ब्याङ्कका कम्पनीहरू जो पछिल्लो समय राम्रो बढेका थिए तिनीहरूमा चाहिँ प्रफिट बुक देखियो। आज जस्तो जेबिबिएलमा प्रफिट बुक देखियो होइन, त्यसै गरी मुक्तिनाथमा, एलबिबिएलमा, एनबिबिसीमा, एमएलबिएलमा, एडिबिएल लगायतका आज केही प्रफिट छ। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी ट्रेडिङ सेक्टर साइडवेज छ है लामो समयदेखि, स्टिल ब्रेकआउट पछि जाने होइन भने पर्खिनु राम्रो हुन्छ। ब्याङ्कमा आज एनआइसिएसिएम सर्वाधिक बढ्यो, अरूमा चाहिँ केही करेक्सन पनि छ। हिजो सर्वाधिक बढेको माछापुच्छ्रे ब्याङ्क आज घटेको छ है, करेक्सन ओभरबर्ड जोनमा पुगेको कारणले करेक्सन देखिएको छ है ट्रेडिङ एङ्गलबाट। ब्याङ्किङ सेक्टरमा राम्रो प्रफिट बनेकाहरूमा पार्सियली प्रफिट बुक गर्दा हुन्छ नि, 70को लेभलमा छ, माइनर करेक्सन अझै हुनसक्छ। कहाँसम्म त भन्दा 1383सम्मको करेक्सन हुनसक्छ। त्यो लेभलसम्म करेक्सन हुँदा राम्रो बढेकाहरूमा करेक्सन हुन सक्ने सम्भावना बढी हुने स्वाभाविक नै हो है। जस्तो सिद्धार्थ ब्याङ्क राम्रो बढेको थियो, करेक्सन हुनसक्छ। यो टाइपकोमा चाहिँ अलिक सचेत रहनु होला। बाइकको लागि भोलिको दिन पर्खिनुपर्छ जस्तो लाग्छ ब्याङ्कमा पनि। नन लाइफहरू खासै बढेको होइन, तर एजोल इन्डेक्सले चाहिँ करेक्सन दिन्छ भने यसले पनि दिन्छ। आरएसआई ओभरबर्ड जोनमा पुगेको छ नन लाइफको पनि, त्यस कारणले अब थप्नको लागि एक दिन चाहिँ पर्खिनु, एक दुई दिन पर्खिनु राम्रो हुन्छ है। फाइनेन्सको कुरा गर्दा फाइनेन्स पनि आज राम्रै तरिकाले प्रफिट बुक गरे कि भन्ने खालको सिनारियो देखिन्छ। अब दिनमा फाइनेन्समा चाहिँ यो लेभल हेर्नुपर्छ है। क्लोज बेसमा फाइनेन्सले 2592 भन्दा तल क्लोज दिन्छ भने त प्रफिट बुकमा एकदम गर्नु नै पर्यो। एकदमै बुलिस भएको एमएफआइएल बाहेक अरूमा चाहिँ आज प्रफिट बुक देखिएको छ है। अरूमा चाहिँ धेरै जसो प्रोफाइलमा पनि सामान्य भए पनि प्रफिट बुक देखियो, जिएमएफआइएलमा देखियो, अलिअलि मुभ आएकाहरूमा पनि प्रफिट बुक देखिएको छ। फाइनेन्समा चाहिँ तपाईँलाई राम्रो प्रफिट बनेकाहरूमा विचार गर्नुहोला, सचेत रहनुहोला। अर्को एउटा पोजिटिभ बनेको छ एसआइएफसी, लास्टमा तानिएको छ यो पनि होइन, टार्गेट चाहिँ हिट गरेको छ 608तिर यसको टार्गेट देखिन्छ। यद्यपि क्लोज चाहिँ 603तिर भएको छ। फाइनेन्समा पनि अब एक दिन चाहिँ पर्खिनु राम्रो हुन्छ जस्तो लागेको छ है। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने बरु माइक्रोमा बरु हामीले रिस्क लिन मिल्छ जस्तो लाग्छ है, किनभने भर्खर बढ्न थालेको सेक्टर हो होइन, र रिस्क कम छ है। माइक्रो फाइनेन्समा मैले अलिकति बढी सेफ हुनसक्छ अबको ट्रेड भन्ने लाग्छ। यद्यपि आरएसआई चाहिँ ओभरबर्ड जोनबाट अलिकति करेक्सन दिएको छ, भोलि नै किन्नुहोस् भनेको होइन, तर किन्नको लागि तपाईँले वाचमा राख्न मिल्ने अब भनेको सेक्टरको कुरा गर्नुहुन्छ भने माइक्रो बढी सुरक्षित हो कि भन्ने मलाई लागेको छ है। अदर्सको कुरा गरौँ, हाइड्रोका पनि केही सिलेक्टिभ स्टक चाहिँ सुरक्षित छन् सबै भन्ने, हाइड्रोमा त धेरै कम्पनी छन् त, त्यो भएर सेक्टरै भन्दा पनि केही स्टकमा प्रफिट बुक गर्ने, केही चाहिँ भर्खर बढ्ने खालका देखिएका छन्। यता अदर्समा आज टिटिएल 8%ले बढेर यसले पनि राम्रै रौनकता देखायो होइन, पुरानो हाईको लेभलतिर एचिभ गर्न खोजिरहेको छ। अब एक दिन दुई दिन बढ्यो भने करेक्सन होला कि जस्तो देखिन्छ। यद्यपि क्लोजिङ बेसमा डिसिजन लिनुपर्छ। अहिलेसम्म ठिकै छ, भोल्युम राम्रो आएको छ। भोलि आज पनि इन्टरडेमा त करेक्सन थियो, पछि तानेर माथि नै लगे होइन, पुरानो हाई एकचोटि टच गर्ने हो कि 1200को लेभलसम्म भन्ने देखिएको छ। त्यसै गरी हजुरको अरूमा त अब यो अदर्स सेक्टरको अरू कम्पनी हो, एनडब्लुसिएल पनि राम्रो बढ्यो होइन, पछिल्लो समय टार्गेट हिट गरेको छ है। प्रफिट बुकमा पनि ध्यान दिनु, आरएसआई पनि ओभरबर्ड जोनमा पुगिसकेको छ। एकचोटि प्रफिट बुक गर्ने कि प्योर अल टाइम हाईमा छ, तर अब धेरै नै माथि पुगिसक्यो।
अब चाहिँ ध्यान दिनु होला, प्रफिट बुकमा पार्सियली गर्दै भए पनि निस्किँदै जानु राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहे। यद्यपि डिसिजन तपाईँको आफ्नो रहोस्। अरूमा चाहिँ अब झापा एनर्जीमा आज प्रफिट बुक देखिएको छ। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा खासै ठुलो मुभ त गएन, तर अहिलेको मुभमा पिएमएलआईले सायद यो सेक्टरमा सबैभन्दा बढी प्रफिट दियो लागेको छ। 550तिर प्रफिट बुक गर्नु चाहिँ बुर्सिनु यसमा पनि हुँदैन जस्तो लाग्छ। अरू अरू किन्नको लागि फेरि कम बढेकाहरूलाई अझै पनि किन्न सकिन्छ लाइफ इन्सुरेन्समा। यो पनि त्यति रिस्की सेक्टर चाहिँ होइन, बिस्तारै बढ्छ तर रिस्क पनि कम छ भन्न खोजेको। यो राम्रो बढ्यो, रेस्टमा केही करेक्सन देखियो। इन्भेस्टमेन्ट सेक्टरमा सिएचडिसी सामान्य ग्रिन भयो, टार्गेट हिट गर्यो जहाँसम्म अहिले है, अझै गरेको रहेनछ। 2665को लेभल टच गर्न सक्छ। आरएसआई ओभर जोनमा गएकोले अब नयाँ बाई चाहिँ खासै बन्दैन भन्छु मैले है। इन्भेस्टमेन्ट सेक्टरमा अरू पनि एचआइडिसिएल निफ्राहरू हो, तिनीहरूमा पनि आरएसआई अलिकति ओभरबर्ड जोनमा छन्, छैनन् जस इन्ट्राडे लोस बेसिसमा 266सम्म किन्न मिल्यो एचआइडिसिएल निफ्रा होइन। समग्रमा हेर्दाखेरि चाहिँ धेरैजसो सेक्टरहरू र स्टकहरूको चाहिँ आरएसआईले चाहिँ अलिकति भनौँ न ओभरबर्ड जोनमा गएकोले माइनर करेक्सनको सम्भावना बढी देखाएकोले भोलिको दिन भनौँ एग्रेसिभ बाई चाहिँ अलिकति नगर्ने हो कि भन्ने खालको देखिन्छ सेक्टर वाइज विश्लेषण गर्दाखेरि। यद्यपि यो मेरो विश्लेषण हो होइन, मेरो आफ्नो पर्सेप्सन पनि हो, तपाईँले डिसिजन आफै लिने हो है। फेरि 16.35 अर्ब कारोबार भएको सेयर बजारमा सामान्य करेक्सन, जानकार भन्छन् करेक्सन हुँदै बढेको बजार दिगो हुन्छ। आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन् चुनाव हुने पक्कापक्की भएपछि केही दिन यता सेयर बजारमा रौनक त छाएको छ। सेयर बजार गत सातादेखि लगातार बढेको पनि छ। लगानीकर्ताहरूले आज नाफा बुक गर्दा बजारमा सामान्य करेक्सन देखिएको तर आत्तिहाल्नुपर्ने अवस्था भने छैन। साथै इतिहासमा हेर्दा चुनावको समयमा सेयर बजार बढेकै हुन्छ। उनले थपे यो बेला विभिन्न क्षेत्रमा पैसा सेयर क्षेत्रका पैसा सेयर बजारमा आउने हुँदा मार्केट बढ्नका लागि मल्टी लागि चाहिँ प्लस पोइन्ट हुन्छ। आज बजारमा सामान्य करेक्सन देख्यौँ, बजारको दिगोपनको लागि राम्रो पनि हो। लगातार बढेको बजार दिगो हुँदैन र आज राम्रो बिन्दुमा पुगेर नेप्से क्लोज भएको जुन राम्रो पनि हो। यही अनुसार बजारमा भोल्युम वृद्धिसँगै सहित सानो सानो करेक्सन देखिएर बिस्तारै बढेको बजार दिगो हुन्छ। अझै सेक्टर रोटेसन भई बजार बढ्दै गएमा बजार अझै माथि सक्ने देखिन्छ। सामाजिक सञ्जाल मार्फत सेयर बजारमा चलखेल भएको दावी, सेवन लगायतका निकायमा उजुरी। नेपालको पुँजी बजारमा सङ्गठित रूपमा अवाञ्छित चलखेल भइरहेको भन्दै लगानीकर्ताको एक समूहले नेपाल धितोपत्र बोर्ड सेवन समक्ष उजुरी दर्ता गराएका छन्। उजुरीमा दोस्रो बजारमा केही व्यक्ति र समूहले ऐन नियम र आचार संहिता उल्लङ्घन गर्दै बजारलाई कृत्रिम रूपमा प्रभावित बनाइरहेको आरोप समेत लगाएका छन्। एप्पल नेपाल ग्रुप अन्तर्गतका लगानीकर्ताले समूहले सेवन अध्यक्षलाई सम्बोधन गर्दै बुझाएको उजुरीमा क्लब हाउस, टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालको दुरुपयोग गर्दै आम लगानीकर्तालाई भ्रमित पार्ने गतिविधि बढ्दै गएको उल्लेख गरेका छन्। यो त सधैँ भइरहन्छ, बजार अलिकति बढ्यो कि केही न केही लफडा आइ नै हाल्छ, नेपालको बजारको यो रोग नै हो है। त्यसै गरी तपाईँको आजको टप 10 ब्रोकरको कारोबार हेर्नुहुन्छ भने 58वटा बाई भोल्युम नै छ। 1 2 3 4 5 6 7वटा ब्रोकरबाट बाई भोल्युम बढी छ भने बाँकी रहेका 3वटाबाट सेलिङ भोल्युम बढी देखिन्छ। अब भोल्युम पाटो हेरौँ है त। भोल्युमको पाटो हेर्नुहुन्छ भने के देखिन्छ त? अब चाहिँ मैले मेरो एङ्गलबाट चाहिँ अलिकति सचेत पनि हुनुपर्छ भन्ने हो मेरो धारणा चाहिँ। यद्यपि रेसिस्टेन्सहरू तोड्नकै लागि बन्छन् होइन, तर रेसिस्टेन्स पुगेपछि के हुन्छ एउटा कुरा सत्य हो भन्दाखेरि पहिला बढेकाहरूमा प्रफिट बुक चल्छ र नयाँ स्टकले मुभ दिन्छ, मैले बुझेको चाहिँ। त्यस कारणले तपाईँले राम्रो प्रफिट बनेका स्टकमा सचेत रहनुहोला। भोल्युमको आधारमा होटलमा अझै पनि बन्दीपुरकै भोल्युम 1 नम्बरमा आएको छ। म्यानुफ्याक्चर सेक्टरमा भोल्युमको आधारमा शिवम 1 नम्बरमा छ तर करेक्सन देखियो। एसओई प्यानल दोस्रो नम्बरमा छ, पोजिटिभ छ। एसएआइएल तेस्रोमा प्रफिट बुक देखिएको छ है, ओएमपिएल तेस्रोमा। त्यसै गरी हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने एकेजिसिएल 1 नम्बरमा छ र seems positive up to now, but अब चाहिँ प्रफिट बुकको लागि पनि सचेत रहनुहोला। एचपिपिएल पनि आज भोल्युमसहित बढ्यो। एकेपिएल आज भोल्युमसहित सकारात्मक देखिएको छ। एनजिपिएल आज भोल्युमसहित सकारात्मक देखिएको छ। वरुण भोल्युमसहित माथि सस्टेन भएको छ। एसपिडिएल भोल्युम बढी आउने यिनै हुन् है त। सानवी पनि आज भोल्युम छ। ट्रेडिङ सेक्टरबाट हेर्नुहुन्छ भने एसटिसीको भोल्युम बढी छ बट नेगेटिभ। विकास ब्याङ्कबाट हेर्नुहुन्छ भने एसएपिडिबिएल अनि गएर जेबिबिएल नेगेटिभ भोल्युम, या सप्तकोशी सकारात्मक। एलबिबिएल भोल्युम बढी तर करेक्सन, एडिबिएल भोल्युम बढी तर करेक्सन, मुक्तिनाथ भोल्युम बढी तर करेक्सन।
त्यसपछि एनएबिबिसी सकारात्मक भोल्युम बढीको बढी, यो अचम्म छ। त्यसै गरी नेप्सेको त कुरा भइ नै हाल्यो। नन लाइफको कुरा गर्दा एनएमआइसीमा सर्वाधिक भोल्युम छ, पिआरआइएन सेकेन्डमा देखि, थर्डमा युआइएल बट करेक्सन, सानिमा GIC fourth correction, IGI volume बढी तर करेक्सन। ब्याङ्किङ सेक्टरमा एनआइसी कुमारी ब्याङ्क हो हिजो बढेको, आज चाहिँ माथि सस्टेन भएको छ। Global IME NIC Asia with volume increase, Sanima bank volume सहित सकारात्मक, एसबिआई भोल्युमसहित सकारात्मक है। त्यसै गरी एसबिएल पनि भोल्युमसहित सकारात्मक। त्यसै गरी फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा एमएफआइएल भोल्युमसहित सकारात्मक, एसआइएफसी भोल्युमसहित सकारात्मक। यसमा चार्टमा चाहिँ उ गरेछ क्यारे है, आज त खतरा भोल्युमसहित बढेको रहेछ एसआइएफसी लास्टमा। त्यसपछि माइक्रो फाइनेन्समा सिबिबिएल आरएसडिसीको भोल्युम बढी तर करेक्सन देखियो है। एफएमडिबिएल गएर अरू त्यस्तो ठुलो भोल्युमको डिफ्रेन्स त देखिएन। इन्फिनिटी आइएलबिएसएलको आइएलबिएस 1015 भोल्युम बढ्दो छ, बढ्छ कि यहाँबाट जस्तो देखाएको छ सिम्टम्स। एनआइसी एसिया लघुवित्तको पनि भोल्युम बढेको छ। अदर्समा हजुरको टिटिएल छ, प्योर छ र एनडब्लुसिएल छ, क्रमशः भोल्युम बढ्यो। लाइफ इन्सुरेन्समा पोजिटिभ एउटा देखियो, सिएलआई भोल्युमसहित पोजिटिभ भएको सिएलआई छ। अरूमा चाहिँ खासै छैन, क्रेस्ट हो अर्को, तर आज जस्तो देखियो। इन्भेस्टमेन्टमा एचआइडिसिएल र करेक्सन, एनआरएन केही बढेको छ बट करेक्सन छ इन्ट्राडे पछि। सिएचडिसी यिनै हुन् भोल्युम बढी आएका इन्फ्रा सिएचडिसी। यो चाहिँ सेक्टर वाइज भोल्युमको अवस्था हो। अब प्राविधिक रूपमा चाहिँ के निष्कर्षतर्फ पुग्ने भन्ने सन्दर्भमा मेरो कुरा गर्छु। आज बनेको क्यान्डल स्पिनिङ टप क्यान्डल बन्यो होइन, यो रेसिस्टेन्स एरियामा यो खालको स्पिनिङ टप क्यान्डल बन्नुलाई त्यति सुखद मान्न चाहिँ सकिँदैन होइन। सो यसको लागि चाहिँ हामीले है अब भोलिको लागि कस्तो स्ट्राटेजी अपनाउने भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने नयाँ बाईको लागि चाहिँ अलिकति भोलिको दिन पर्खिँदा पनि राम्रो हुन्छ कि जस्तो लाग्यो मेरो आफ्नो पर्सेप्सनमा। र राम्रो प्रफिट बनेकाहरूलाई तपाईँले पार्सियली प्रफिट बुक पनि गर्नु पर्ला, कमसेकम पार्सियली फुल गर्दा पनि भयो। स्टक चाहिँ सिफ्टिङ स्ट्राटेजी हो। अब मैले हिजोदेखि भन्न थालेको चाहिँ अब स्टक सिफ्ट गर्नुपर्छ। यतिको रेसिस्टेन्समा गएर रियाक्सन देखाइसकेपछि आज हिजो चाहिँ रेसिस्टेन्स टच गरेर आज रियाक्सन भयो। अब भोलि चाहिँ के हुन्छ त? अब भोलि यदि क्लोज बेसमा है आजको हाईभन्दा तल है अथवा क्लोजिङभन्दा तल कति त भन्दाखेरि यदि 2770 भन्दा तलतिर क्लोजिङ हुने खालको छाँटकाँट देख्नुहुन्छ भने बजारले करेक्सन दिन सक्ने सम्भावना म्याक्सिमम रहन्छ है। र क्लोजिङ बेसमा यो लेभल तोड्छ, 2780 भन्दा माथि नै बस्ने खालको छाँटकाँट देख्नुहुन्छ भने हजुरले लगभग 2840को अर्को टार्गेटतर्फ बजार उन्मुख हुनेछ। त्यस कारण भोलिको बजार एकदमै महत्त्वपूर्ण छ, अलर्ट चाहिँ रहनु पर्यो। सुरुमै आत्तिएर बेच्नुहोस् चाहिँ होइन, क्लोजिङ कुन तरिकाको हुने खालको सम्भावना देखिन्छ त्यो खालले चाहिँ तपाईँले डिसिजन लिनु पर्ला। आजको बजारमा चाहिँ केही राम्रै प्रफिट बुक पनि कतिपय स्टकहरूमा चलेको हो कि भन्ने खालको चाहिँ मलाई लागेको छ है। त्यस कारण भोलि पनि रेड क्यान्डल बन्नु त्यति राम्रो हुँदैन। भोलि चाहिँ आजको क्लोजिङभन्दा माथि क्लोज हुनु पर्यो, त्यसपछि बल्ल हामीले चाहिँ यसलाई 2820देखि 2840 हुँदै 2900सम्मको यात्राको लागि तयार गर्यो बजारले भन्नुपर्छ। भोलि रेड क्यान्डल बन्ने खालको सिनारियो देखेँ अलिकति क्यासमा बस्नु राम्रो हुनसक्छ है, त्यही नै निष्कर्ष हो, किनभने आरएसआई पनि ओभरबट जोनमा छ, त्यस कारणले सचेत चाहिँ हुनुपर्छ। धेरै हौसिएर माथि माथि गएर किन्ने बेला होइन भन्ने निष्कर्ष हो। यद्यपि बजार आफैमा जोखिमको क्षेत्र र अवसर भएको क्षेत्र पनि हो, त्यस कारण डिसिजन जहिले पनि हजुरले लिने हो। मेरो धारणा दिएँ, फरक मत तपाईँको छ भने कृपया तपाईँ खण्डन पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, किनभने तपाईँको र मेरो विचारमा मतभेद हुनसक्छ होइन, र त्यो मतभेदले मैले नजानेको कुरा तपाईँबाट आउन पनि सक्छ। यो कुरा पनि मैले स्वीकार गर्नुपर्छ, किनभने प्राविधिक विश्लेषण भनेको इन्डिकेसन हो, कन्फर्मेसन होइन, जहिले पनि भन्ने गर्छु। त्यस कारण मेरो कुनै पनि विषयमा अथवा प्राविधिक हिसाबले चाहिँ म ठोकुवा चाहिँ गर्न सक्दिनँ, सम्भाव्यताको कुरा मात्रै गर्ने हो। हस् त आजको लागि बजारको विश्लेषणबाट बिदा भएँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।